लास्टै पिरो भएछ। बाई बाई साथीहरू, स्वागत छ सुशीला थापा युट्युब च्यानलमा। हेर्नु साथीहरू, सबैजनालाई धेरै माया। अनि म धेरै दिन पनि भयो होइन खानेकुराको भिडियो लिएर नआएको, फुर्सदै छैन। हेर्नु न, बुढा र बुढी टिकटक बनाउनु नपाएको त 2-3 महिना भइसक्यो। काममा जा आइज, अनि बच्चाको केयर यहाँ गर त्यहाँ गर, एकछिन फुर्सद छैन क्या। मोमो खान मन लागेर मर्नु भएको थियो होइन साथीहरू। त्यसले गर्दा आज 3 दिनदेखिबाट गरेको प्लान मेरो, हे भगवान्, 3 दिनदेखिबाट अल्ल बल्ल बुढा पनि छैनन्, कोही पनि छैनन्, म एक्लै मोमो बनाएर खाँदैछु। यहाँ हेर्नुहोस् है त, यो चाहिँ आँटाको पिठोमा बनाउँछु मैदा मोमो चाहिँ होइन। यस्तो खतरा भएको छैन, फुटेको छ होइन, त्यही पनि मलाई चाहिँ कस्तो खान मन लागेर एकदम क्रेमिङ भएर यो अब चाहिँ खाना गइरहेको छु म चाहिँ। हेर्नु साथीहरू, हेर्नु कस्तो क्रेमिङ भइरह, अनि कहिले खानु क्या, कहिले टाइमै छैन। हेर्नु न यहाँ बच्चा हेर्नु, कुद्या कुदै गर्छ नानी, कति दुःखले बनाएको छ यो मैले। अनि कतिजना मान्छेहरू भन्नुहुन्छ क्या, विदेशमा त कमाउने मात्रै हो, नेपालमा रमाउनु, उमेर जति गइसक्छ कहिले गएर खानु नेपालमा होइन, यहाँ खानु मन लाग्छ, कहिले टाइम हुनु कहिले गएर खानु। त्यही भएर मैले चाहिँ आज यस्तो जुगाड गरेर के के गरेर यहाँ मोमो बनाइछु है साथीहरू। अब म चाहिँ मोमो खान्छु है। राम्रोसँग पाकै पाकेन, थाहा भएन, तर लास्टै मिठो। बुढासँग बस एक्लै। तपाईँहरू पनि एक्लै हुनुहुन्छ, खाना झ्याउ लाग्छ भनेर नबस्नु होला, खानु होला, टाइम हुँदा खाने त हो नि। खा त। अचार साह्रै मिठो भएछ, नकम यस्तो मिठो भएछ यार। मिठो, साह्रै मिठो, असाध्यै मिठो। धेरै हुने क्या यार। रेसिपी चाहिएमा सोध्नु होला, म सेयर गरिदिन्छु। यस्तो मिठो भएछ र कुरै छोडिदिउँ क्या। अचार त म कसम बाबा क्या। बहिनी दिच्छा बहिनीहरूको पनि बोलाएर खुवाउनुहुन्थ्यो, कति निकै भयो, जाने फुर्सदै होइन, बहिनीको पनि फुर्सद हुँदैन, अनि के गर्नु? अहिले खालको भिडियोमा हेरेर बस्छु। अनि विदेशमा हुनुहुन्छ भने दुखी नहुनु साथीहरू, आफू खानु मन लागेको बनाएर खानु होला यसो गरी। नगर्नु नानी, नानीले खानै दिन्न, हेर्नु न कस्तो। खाइसक्नु थालेँ मैले त। बिचरा बुढोले अलि सहयोग गरिदिनु भएको थियो अचार बनाउन ओर्न है, खानै पाउनु भएन, कामै काम ढिलो भइहाल्यो। आइतबारको दिन बच्चा नुहाउने, आफू नुहाउने, खानेकुरा मिठो खुवाउने कि सबै कुरा भ्याउनुपर्छ, लगभग काम हुन्छ। एकजना मात्रै गर्न सकिँदैन। बच्चा एकछिन छोडेर नुहाउन जान पाइँदैन। मेन कुरो नुहाउन र टोइलेट जान समस्या। नानीले यति उ गर्छिन् नि, आफै भिडियो अन गरिदिन्छन्, आफै अफ गरिदिन्छन् फेरि। नगर नि नानी, खानु देऊ न। किचनमा गएर खान पनि ऊ छैन क्या साथीहरू। नानी फुइ कुइ कुइ कुदिदिन्छन् भुइँभरि, फोहोरै फोहोरमा। त्यही भएर नानी जहाँ खेल्छ नि त्यहीँ। सेला छ क्या नानी त बाहिर भित्र गर्दा, तर एकदम मिठो छ। अरू साथीहरू, वाउ। कति खान मन लाग्यो। अरूले भिडियोमा बनाएर खाँदा नि कस्तो रहर लाग्थ्यो। अचार यति मिठो खाने यहाँ। Thank you so much बुढो। यो चाहिँ मेरो प्यारेले बनाइदिनु भएको। 3 दिन चाहिँ भएको थिएन, रेडी चाहिँ गरिदिइसकेको थियो। अनि अचार चाटी चाटी खाएँ साथीहरू यसरी। Thank you so much साथीहरू। मैले चाहिँ खाएँ, अब खाने पालो तपाईँहरूको। विदेशमा कमाउला अनि खाउँला भन्ने होइन, आफूलाई रहर लागेको कुरो विदेशमा पनि म्यानेज गरेर खाने। भोलि आफ्नो घर फर्किँदा उमेरले दिन काटिसक्छ। त्यो आज खान मन लागेको चिज भोलि खान मन लाग्दैन क्या साथीहरू। त्यो उमेर बढ्दै गएपछि त्यस्तो हुँदो रहेछ। त्यसले गर्दा जे कुरा छ समयमै गर्नु होला है। Thank you so much. लास्टै पिरो भएछ। Bye bye.